नेपाल प्रिमियम लिग T20 को आज 19औं म्याच हुन गइरहेको छ। काठमाडौं गोर्खाज भर्सेस लुम्बिनी लायन्स बीच। पहिले टस जितेर काठमाडौं गोर्खाजले ब्याटिङ गर्ने निर्णय लिँदै अब केही क्षणमै खेल सुरु हुनेवाला छ र यहाँनिर ब्याट्सम्यानहरू रेडी अवस्थामा आइसकेका छन् भने फिल्डिङ सेट हुँदैछ। काठमाडौँ गोर्खाजका ओपनिङ ब्याट्सम्यान स्कोन्जी र लेभिट आएका छन् भने लुम्बिनी लायन्सका ओपनिङ बलर सिमोन्स पनि तयार रूपमा रहेका छन्। यहाँ पहिलो बल राम्रो बल गर्दै तर एक रन लिन सफल काठमाडौं गोर्खाज। दोस्रो बललाई यहाँ लिभ गरिदिएका छन् लेभिटले। तेस्रो बल यहाँनिर विकेट लिन सफल सिमोन्सले पहिलो विकेट लिन सफल भएको छ। यसरी काठमाडौं गोर्खाजको पहिलो विकेटको पतन। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै लेफ्ट ह्यान्डर बलर सिमोन्सले पहिलो विकेट निकाल्न सफल भएको छ। लेभिट कट एन्ड बोल्ड भएका छन् र पभिलियन फर्किन बाध्य। एक विकेट नोक्सान काठमाडौं गोर्खाजको। राम्रो बलिङको प्रदर्शन गर्दै सिमोन्स एक रन जोड्न सफल भएका छन् काठमाडौँ गोर्खाजले। यहाँ यर्क राखेको थिए, कुनै पनि रन भएन। राम्रो बलिङको प्रदर्शन गर्दै सिमोन्स पहिलो ओभरको अन्तिम बल यहाँ बिट भएका छन् र यसरी एक ओभरको समाप्तिमा 2 रन काठमाडौं गोर्खाज एक विकेटको नोक्सानीमा। दोस्रो बल दोस्रो ओभर लिएर आइरहेका छन् गौतम र अर्का ब्याट्सम्यान रहेका छन् भीम सार्की। दोस्रो बलमा एक रन लिन सफल भएका छन् काठमाडौं गोर्खाज।
यहाँ बिट गराए गौतमले। यहाँ स्विप सट हानेका छन् तर बाउन्ड्री रोक्न सफल भए खेलाडीले। केवल 2 रनमै चित्त बुझाउन परेको छ। राम्रो बलिङ गर्दै डिफेन्स गरे ब्याट्सम्यानले।
At the end of 2 overs, the Kathmandu Gorkhas are at 6 runs at the loss of a wicket.
2 ओभरको समाप्तिमा 6 रन काठमाडौं गोर्खाजको 1 विकेटको नोक्सानीमा। आफ्नो दोस्रो ओभर लिएर सिमोन्स आएका छन्। यहाँ कटेज लागेको थियो, 1 रन लिन सफल। दोस्रो बल थर्ड म्यानतर्फ गयो बल, 1 रन प्राप्त भएको छ काठमाडौँ गोर्खाजलाई। ब्याटको कटेज लागेको थियो थर्ड म्यानतर्फ 4 रनको लागि। यहाँ बाउन्स भएको थियो, नो बल हुनसक्छ। 1 बाउन्स दिएका छन् एम्पायरले। राम्रो उछाल रहेको थियो बलमा। स्कोन्जीले सर्ट हान्ने प्रयास गरेका थिए तर कनेक्ट भएन। सर्ट लिन सफल भए स्कोन्जी। यहाँ भीम सार्कीलाई बिट गर्न सफल भएका छन् सेमोन्स। र यसरी 3 ओभरको समाप्तिमा 13 रनको काठमाडौं गोर्खाज 1 विकेटको क्षतिमा। जाफर आएका छन् आफ्नो पहिलो ओभर लिएर। कट लगाउने प्रयास गरेका थिए स्कोन्जीले तर कुनै पनि रन भएन। यहाँ चिसो थोरै थोरै बढ्दैछ यहाँनिर, तर खेलले तताउँदैछ दर्शकहरूलाई। राम्रो सर्ट प्रहार गरेका छन् स्कोन्जीले, 4 रन प्राप्त भएको छ काठमाडौं गोर्खाजको खातामा।
सार्कीले यहाँनिर डिफेन्स गरिदिएका छन् बललाई। गुड लाइन लेन्थ राख्दै जाफरले आफ्नो बललाई, अन्तिम बल यस ओभरको, र यहाँ ग्याप पाएका छन् स्कन्जीले, 1 रन प्राप्त भएको छ।
At the end of 4 overs, the Kathmandu Gorkhas are at 8.
4 ओभरको समाप्तिमा काठमाडौं गोर्खाजको 18 रन 1 विकेटको नोक्सानी। फेरि पनि गौतम आफ्नो तेस्रो ओभर लिएर आएका छन्। यहाँ डिफेन्स गरे स्कन्जीले। यहाँ दोस्रो बलमा बोल्ड आउट गर्न सफल भएका छन् गौतमले। एकदमै उत्कृष्ट बलिङको प्रदर्शन गर्दै गौतम स्कोन्जीको विकेट लिन सफल भएका छन्। यसरी 18 रनमै 2 विकेट लिन सफल भएको छ काठमाडौँ गोर्खाजले लुम्बिनी लायन्सको। स्कोन्जीले केवल 13 रन मात्रै हान्न सके।
Gerhard Erasmus is the new.
राम्रो बलिङ प्रदर्शन गर्दैछन् गौतमले। ब्याट्सम्यानलाई कुनै पनि रुम दिन चाहिरहेका छैनन् रन बनाउनको लागि। यहाँ अपिल भएको छ, आउट हुने सम्भावना हुन्छ, तर यहाँनिर कुनै पनि इसारा गरेनन् एम्पायरले।
With the end of 5 overs, Kathmandu Gorkhas are 19.
5 over समाप्ति भएको छ, 19 रन काठमाडौँ गोर्खाजको। जाफर आफ्नो दोस्रो ओभर लिएर आएका छन्। यहाँ बललाई उठाइदिएका छन्। यहाँ क्याच लिन सफल भएको छ, अर्को विकेट ढलेको छ काठमाडौँ गोर्खाजको। उत्कृष्ट क्याच लिएका छन् यहाँनिर र यसै गरी 2 विकेट ढलेको छ काठमाडौँ गोर्खाजको। माफ गर्नुहोला, 3 विकेट ढलिसकेको छ यहाँनिर। लुम्बिनी लायन्सले साह्रै नै दबावमा पार्दै काठमाडौँ गोर्खाजका ब्याट्सम्यानहरूलाई 5 ओभर समाप्तिमा 3 विकेट ढलिसकेको छ यहाँनिर। प्रेसर बनाउने क्रममा रहेका छ लुम्बिनी लायन्सका बलर्सहरू। जाफरको अर्को बल कनेक्ट भएन यहाँनिर, डट बल। राम्रो बलिङ प्रदर्शन गर्दै जाफर ब्याट्सम्यानलाई कुनै पनि रुम दिन चाहिरहेको छैन रनको लागि। राम्रो ग्याप भेटेका छन् ब्याट्सम्यानले र यो चौका प्रहार गरेका छन् ब्याट्सम्यानले। यसरी 4 रन जोड्न सफल भएको छ काठमाडौँ गोर्खाजले। यहाँ एलबिडब्लु भएको छ, जाफरले अर्को विकेट लिन सफल भएको छ। राम्रो बलिङको प्रदर्शन, ब्याक टु ब्याक विकेट लिन सफल भएका छन् जाफरले।
राम्रो बलिङको प्रदर्शन गर्दै जाफरले कन्टिन्यू 2 विकेट लिइसकेको छन् र यो अन्तिम बल यस ओभरको। 4 विकेट गुमिसकेको छ काठमाडौं गोर्खाजको। काठमाडौं गोर्खाज एकदमै दबावमा रहेको छ अहिले। लास्ट बल डिफेन्स गरिदिएका छन्। 6 ओभरको समाप्तिमा 4 विकेटको नोक्सानीमा 23 रन काठमाडौं गोर्खाजको। सातौं ओभर लिएर आइरहेका छन् तामाङ। यहाँनिर दबावमा महसुस गर्दै होला काठमाडौं गोर्खाजका ब्याट्सम्यानहरू, किनकि 6 ओभर समाप्तिमै 4 विकेट ढलिसकेको छ। रन भने केवल 23 रन मात्र रहेको छ। नयाँ बलर तामाङ आएका छन् बलिङ गर्दै। पहिलो बल यहाँ ग्याप पाएका छन् ब्याट्सम्यानले। दुई रन लिने तर्खरमा थिए, तर एक रनमा चित्त बुझाउन सके। सम्मानजनक डिफेन्स गरेका छन् ब्याट्सम्यानले तामाङको बललाई र यो अर्को बल पनि डिफेन्स गर्न बाध्य बनाए तामाङले। ब्याट्सम्यानले अगाडि खेलिदिएका छन् बललाई र एक रन लिए। आफ्नो खातामा एक रन जोड्दै काठमाडौं गोर्खाज। सातौं ओभरको अन्तिम बल, एक रनको लागि पुस गरिदिएका छन्।
At the end of 7 overs,
4 विकेटको नोक्सानीमा काठमाडौं गोर्खाज 27 रन 7 ओभरमा। जाफर फेरि पनि कन्टिन्यू गर्दै आफ्नो बलिङलाई। दबाब महसुस गर्दै काठमाडौं गोर्खाजका ब्याट्सम्यान। यतिखेर सम्हालेर खेल्न आवश्यक रहेको छ काठमाडौं गोर्खाजका ब्याट्सम्यानहरूले। यहाँ अगाडि पुस गरिदिएका छन् एक रनको लागि। दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको छ यस खेलमा। यहाँ नयाँ तरिकाले रन लिने प्रयास गर्दै थिए, तर कनेक्ट भएन ब्याटसँग। राम्रो बलिङ प्रदर्शन गर्दै जाफर बिट गर्न सफल भए ब्याट्सम्यानलाई।
राम्रो टर्न भइरहेको छ बलमा। अन्तिम बल 8औं ओभरको। यहाँनिर लेग साइडमा खेलिदिएका छन् ब्याट्सम्यानले 2 रनको लागि दौड्ने प्रयासमा र 2 रन कम्प्लिट भएको छ। 8 ओभरको समाप्तिमा 4 विकेट्समा 30 रन काठमाडौं गोर्खाज। कप्तान रोहित पौडेल आएका छन् आफ्नो पहिलो ओभर लिएर खेललाई अझ दबाब बनाउनको लागि। पछिल्लो म्याचमा रोहित पौडेलले राम्रो बलिङको प्रदर्शन गरेका थिए। यहाँ लेग साइडमा हानिदिएका छन् ब्याट्सम्यानले, 1 रन लिन सफल। दोस्रो बल रोहित पौडेलको, यहाँ डेड बल भएको छ। यहाँ सर्ट रन लिन सफल भएका छन् काठमाडौँ गोर्खाजका ब्याट्सम्यानले। दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको छ यस मैदानमा। राम्रो गुड लेन्थ राख्दै कप्तान रोहित पौडेल कुनै रुम दिन चाहँदैनन् रनको लागि। यहाँ लेग साइडमा खेलिदिएका छन्, 2 रन लिने प्रयास गरिएका थिए तर 1 रनमा चित्त बुझाउँदै गुड लाइन लेन्थ राख्दै रोहित पौडेलले ओभर समाप्ति भएको छ। 9 ओभरको समाप्तिमा 4 विकेट्स गुमेको छ काठमाडौँ गोर्खाजको केवल 34 रनमा। फेरि पनि तमाङ आएका छन् बलिङ गर्नको लागि। यहाँ स्विप हानेका छन् र इजिली 2 रन लिन सफल भएका छन् ब्याट्सम्यान। राम्रो टर्न भएको थियो यहाँनिर तमाङको बलको, थोरै कन्फ्युज भएका थिए ब्याट्सम्यान। यहाँ चलाकीपूर्ण सर्ट हानेका छन् 4 रनको लागि। सार्की 4 रन जोड्दै आफ्नो खातामा।
फ्लाइटेड यर्क राखेका थिए तामाङले, कुनै पनि रन हुन सकेन यहाँ। उत्कृष्ट बल गरेका छन् ब्याट्सम्यान, यहाँ कन्फ्युज भएका थिए। एक रनमा चित्त बुझाउन बाध्य काठमाडौं गोर्खाज। 10 ओभरको अन्तिम बल, स्लो ओभर बल भएको थियो र यहाँनिर ब्याट्सम्यानले पनि अलिकति गाह्रो गरेर कनेक्ट गरे, एक रन मात्रै। 10 ओभरको समाप्तिमा काठमाडौं गोर्खाजको 42 रनमा 4 विकेटको नोक्सानीमा। एनपिएल टी20को यो एक्साइटेड म्याच भइरहेको छ र दर्शकहरू पनि उल्लेखनीय रूपमा सहभागिता देखाएका छन्। यहाँनिर 11 ओभर लिएर आएका छन् कप्तान रोहित पौडेल। यहाँ एज लाए जस्तो लाग्छ। राम्रो बलिङको प्रदर्शन गर्दै रोहित पौडेल यहाँ उठाएर खेलिदिएका छन् 6 रनको लागि। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै काठमाडौं गोर्खाजका ब्याट्सम्यानले 6 रन जोड्न सफल भएको छ आफ्नो खातामा। फेरि पनि उठाइदिएका छन् लेग साइडमा र यो पनि छक्कामा परिणत भएको छ। लगातार दोस्रो छक्का हानेका छन् काठमाडौं गोर्खाजका ब्याट्सम्यानले। लामो प्रयास गरेका थिए हान्नको लागि तर यहाँ सफल भएन। आक्रामक अवस्थामा रहेका छन् ब्याट्सम्यान, रन लिने एकदमै कोसिस गरिरहेका छन्। फुल टच थियो तर थोरै बिट भएका थिए। एक रनमै चित्त बुझाउनु पर्यो। 11 ओभरको समाप्तिमा काठमाडौं गोर्खाजको 55 रन 4 विकेटको नोक्सानीमा। फेरि पनि तामाङ कन्टिन्यू गर्दैछन् आफ्नो बल र पछिल्लो ओभरमा राम्रो विकेट निकाल्न सफल भएका थिए तामाङले। यहाँ अपिल भएको छ, प्याडमा लागेको जस्तो लाग्छ, तर यहाँनिर कुनै पनि इसारा भएन एम्पायरद्वारा। उत्कृष्ट बल प्रदर्शन गर्दैछन् तामाङ। दोस्रो बल यस ओभरको। यहाँ लेग साइडमा यर्क गर्न सफल भएका थिए, एक रन पाए काठमाडौं गोर्खाजको टिमले। यहाँ स्विप सट हानेका थिए ब्याट्सम्यान सार्कीले, 2 रन लिन सफल भए। यहाँनिर थोरै खतरा थियो तर खतरा टरेको छ यहाँ काठमाडौं गोर्खाजको। भीम सार्की यहाँ टिकेर खेल्ने प्रयास गरिरहेका छन्, किनकि चाहिएको पनि त्यही छ काठमाडौं गोर्खाजको टिमलाई एउटा राम्रो स्कोर बनाउनको लागि। फेरि पनि लेग साइडमा हानेका छन् भीम सार्कीले। यहाँ मिसफिल्ड भएको छ र 2 रन लिन सफल भए भीम सार्की।
12 ओभरको यो अन्तिम बल फेरि पनि लेग साइडमा हान्न सफल भएका छन् सार्की। यति बेला एक रनमै चित्त बुझाउँदै 12 ओभरको समाप्तिमा काठमाडौं गोर्खाज 4 विकेटको नोक्सानीमा 61 रन। लुम्बिनी लायन्सको यहाँ लायन्सहरू हिँडिरहेका छन्। विवेक यादव आएका छन् बलिङ गर्नको लागि। फेरि पनि राम्रो प्रयास गरेका थिए ब्याट्सम्यानले, तर असफल भयो। एक रन जोड्दै आफ्नो खातामा काठमाडौं गोर्खाज टिम। डट बल रहन गयो यहाँनिर। यहाँ ब्याटमा त्यति राम्रोसित कनेक्ट भएन, तैपनि 2 रन लिन सफल भएका छन् काठमाडौँ गोर्खाजका ब्याट्सम्यानले। वाइड बल रहेको छ। यहाँ क्याच हुन सक्थ्यो, तर रनआउटको अपिल, थर्ड एम्पायरको इसारा। यहाँ आउट हुने सम्भावना धेरै नै रहेको छ। क्याच नरोके तापनि गाह्रो थियो क्याच, थोरै घाइते भए जस्तो लाग्छ। अब हेरौँ यहाँ थर्ड एम्पायरको डिसिजन के हुन्छ। यहाँ डिसिजन लिन एकदमै गाह्रो भएको अवस्था रहेको छ। डिसिजन अहिले पनि पेन्डिङमा रहेको छ। Not out भएका छन् ब्याट्सम्यान। राम्रो फिल्डिङको प्रदर्शन गर्दै रोहित पौडेलले राम्रो थ्रो पनि गरेका थिए।
हामीले हेरेर आउटै थियो, त्यो हातले लाएर चाहिँ।
यहाँ लामो प्रहार भएको छ, क्याच उठेको छ। ल यहाँ क्याच लिन सफल भए रोहित पौडेल। यसै गरी पाँचौँ विकेट गएको छ काठमाडौं गोर्खाजको। उत्कृष्ट बलमा उत्कृष्ट क्याच गर्न सफल भएको छ लुम्बिनी लायन्सले। 13 ओभरको समाप्तिमा 5 विकेटको नोक्सानी, 65 रन काठमाडौं गोर्खाज। अर्का ब्याट्सम्यान ख्यान आएका छन् पिचमा। यहाँनिर धेरै दबावमा रहेको छ काठमाडौं गोर्खाज, तर दबावलाई तोड्ने प्रयासमा यहाँ स्विप सट हान्ने प्रयास गरे र एक रनमा चित्त बुझाउँदै यहाँ बिस्तारै बिस्तारै एक रन एक रन जोड्दैछन् काठमाडौँ गोर्खाजका टिमले, किनभने 5 विकेट गुमिसकेको छ। यहाँनिर एकदमै गाह्रो अवस्थामा रहेको छ। यहाँ रनआउट हुन सक्छ। यहाँ एम्पायरले थर्ड एम्पायरलाई इसारा दिएको छ। यतिखेर सम्भवतः आउट हुन सक्छ जस्तो लाग्छ, तर हेरौँ डिसिजन के हुन्छ थर्ड एम्पायरको। ढुकढुकी बढ्दैछ, ढुकढुकीको आवाज सुन्दै हुनुहुन्छ यतिखेर। यहाँ आउट भएको छ, रनआउट भएका छन् यतिखेर। छैठौँ विकेट गुमेको छ काठमाडौं गोर्खाजको। यहाँ काठमाडौं गोर्खाज धेरै नै दबावमा रहेको छ। उत्कृष्ट फिल्डिङको प्रदर्शन गर्दै
Abin Jafar is the Unmuk Chand is the new batsman in the crease.
काठमाडौं गोर्खाजले केवल 104 रन मात्रै हानेको थियो भने अहिले लुम्बिनी लायन्सको पनि एक विकेट खसिसकेको छ, 7 रन भएको छ। 3 ओभर समाप्त छ। चन्द्र साउद अहिले ब्याटिङ गरिरहेका छन्। काठमाडौँ गोर्खाजलाई यो म्याच जित्नको लागि धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, किनभने टार्गेट एकदमै थोरै रहेको छ। तर पनि भन्न सकिन्न, किनकि अहिले पनि दबावमा राख्न सकिरहेका छन् काठमाडौँ गोर्खाजका बलर्सहरूले। यहाँ आउट भएको छ। राम्रो बलिङको प्रदर्शन गर्दै अर्को विकेट ढल्न पुगेको छ लुम्बिनी लायन्सको। दोस्रो विकेट ढलेको छ लुम्बिनी लायन्सको। उत्कृष्ट बलिङ प्रदर्शन गरेका छन् कडेलले। आजको म्याच एकदमै एक्साइटेड रहेको छ, किनभने दुवै टिमले राम्रो कडा प्रदर्शन गरिरहेका छन्।
दर्शकको उल्लेखनीय उपस्थिति रहेको यस टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा एनपिएल टी20को यो 19औं म्याच काठमाडौं गोर्खाज भर्सेस लुम्बिनी लायन्सको यो म्याच।
At the end of 4 overs, the Lumbini Lions are at
आजको खेल एकदमै एक्साइटेड रहेको छ, किनभने रन एकदमै थोरै बने तापनि खेलको प्रदर्शन एकदमै अब्बल रहेको छ। दुईटै टिमका बलरहरू राम्रो प्रदर्शन गर्दैछन् भने अहिले ताजा स्कोरमा टोटल रन 8 रहेको छ। 4 ओभरको समाप्तिमा 2 विकेट ढाल्न सफल भएका छन् काठमाडौँ गोर्खाजले। टार्गेट भने 104 को रहेको छ। राम्रो बलिङ गर्दै कुनै पनि रन भएन यहाँ। टम मोरस नेक्स्ट ब्याट्सम्यान रहेका थिए। यहाँ मिसफिल्ड भएको छ र मिसफिल्डसँगै यहाँनिर 4 रन प्राप्त गरेको छ लुम्बिनी लायन्स टिमले। खराब फिल्डिङ प्रदर्शन लुम्बिनी लायन्स टिमको। उत्कृष्ट बलिङ गर्दै काठमाडौँ गोर्खाजका बलर्सहरूले यहाँ लेग साइडमा हानिदिएका छन् ब्याट्सम्यानले। 2 रन हुन सक्छ र 2 रन पुरा गरेका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूले। यहाँ आउट गराउन सक्षम रहेका छन् काठमाडौँ गोर्खाजले र यो तेस्रो विकेट ढलेको छ लुम्बिनी लायन्सको। साह्रै नै उत्कृष्ट बलिङ प्रदर्शन गर्दै काठमाडौँ गोर्खाजका बलर्सले।
With the end of 5 overs,
कप्तान रोहित पौडेलको प्रवेश भएको छ मैदानमा र दर्शकहरूले स्वागत गर्दैछन्। यहाँ भने काठमाडौँ गोर्खाजका बलर्सहरूले लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूलाई दबावमा राख्न सक्षम भइरहेका छन्। अहिले 16 रन भएको छ, 5.2 बल, 3 विकेट क्षति भएको छ यतिखेर। र बलरमा कडेलको तेस्रो बल अब सामना गर्दैछन् कप्तान रोहित पौडेल। डिफेन्स गरेका छन् यतिखेर। उत्कृष्ट फिल्डिङको प्रदर्शन भइरहेको छ काठमाडौँ गोर्खाजको तर्फबाट पनि र रनको गतिलाई रोक्न सक्षम भइरहेको छ अहिलेसम्म काठमाडौँ गोर्खाज। यहाँ खेललाई सम्हाल्दै थोरै
after 6
6 over समाप्तिमा काठमाडौँ 6 ओभरको समाप्तिमा लुम्बिनी लायन्सको 3 विकेटको नोक्सानी रहेको छ, 16 रन अहिलेसम्म।
अथी का सफा होइ छै। ई रोटेट नहीं है हो, एना रोटेट नहीं होइ छै। लाइव करै छै ई अथी हटा दिया तब रोटेट होतै कैमरा नहीं होइ छै। लाइव करै नहीं होइ छै। खबरिया
वही पकड़ी लाइव करे।
अपना पेज कथी कर कहाँ होइ देखै छ
आलम आएका छन् अहिले बलिङ गर्न।
करिया न नहीं होइ।
यहाँ आउट हुन सक्थ्यो तर ड्रप भए जस्तो लाग्छ यसमा।
केना देखाइ देखो ना केना
ल्यान्डस्केप सपोर्ट
केना के देखा अन्हार देखै।
नहीं कर कोई नहीं कर।
यहाँ स्ट्रेट ड्राइभ गरेका छन् ब्याट्सम्यानले, 1 रन इजिली लिन सफल। स्विप सट हान्ने प्रयास गरेका थिए कप्तान रोहित पौडेलले, तर यसमा सफलता पाउन सकेन।
फाइनल अभी के सेमी फाइनल
नहीं और है दुकान फाइनल
सेमी फाइनल चलि गेल
चाहिँ पूजा चल जाता एक एकटा की दुटा छै बात
र यहाँनिर स्विप सट हान्न सफल
चौका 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 चलि गेलै।
र यहाँनिर 2 रन सेभ गर्न सफल भएका छन् काठमाडौँ गोर्खाजका फिल्डरहरू। टोटल स्कोर अहिले 19 भएको छ।
कहलकै दाजु तोरो चाही पड़ै
सातौँ ओभरको यो अन्तिम बल,
हो सार का नहीं है दू तीन आवे के पैसे ई सार
यहाँ 4 रन भयो या भएन त्यसको अहिले चेकिङ हुँदैछ।
के शेयर कर
एकदमै क्लोज रहेको छ, त्यसैले पनि होला।
कथी भेलै फेर पेन्डिङमे राखि देलकै। ए वाह हाँ रिभ्यू भऽ रहल है।
एना नहीं देखाइ आईफोन में क्लियर देखाइ छै पूरा ना। साड़ी मर अबैत you can support me
वहाँ इनेबल करै छी क्वेश्चन
यहाँ 2 रन मात्रै हुन सक्यो। अन्तिम बल 7 ओभरको र यहाँ डिफेन्स गरिदिएका छन् ब्याट्सम्यानले। 7 ओभरको समाप्तिमा 19 run 3 विकेटको क्षतिमा लुम्बिनी Lions.
With the end of 7 overs, Lumbini Lions have scored 19 runs with the loss of
यहाँ 1 रन भएको छ लुम्बिनी लायन्सको।
सब फोन ओकरो सूचना कर दे चुपचाप चला।
यहाँ बिट भएका थिए ब्याट्सम्यान, तर बाई 4 भएछ यहाँ। इरासमोसको यो अन्तिम बल यस ओभरको। यहाँनिर डिफेन्स गरेका छन् कप्तान रोहित पौडेलले। 8 ओभरको समाप्तिमा 3 विकेटको नोक्सानी हुँदै 26 रन लुम्बिनी लायन्सको। खान आएका छन् बलिङ गर्नको लागि यतिखेर। थर्ड म्यानतिर गएको थियो, 1 रन लिन सफल। खानको राम्रो बलिङ रहेको थियो यो र यसलाई डिफेन्स गरिदिए कप्तान रोहित पौडेलले। अगाडि बढेर प्रहार गरे र यहाँ मिसफिल्ड भएको छ र यो 4 रनको लागि यहाँ बचाउन सफल भए जस्तो छ। यहाँ पुल हाने र केवल 1 रनमै चित्त बुझाउन सके लुम्बिनी लायन्सका ब्याट्सम्यान। यहाँ दबाब बनाउँदैछन् काठमाडौँ गोर्खाजका बलर्सहरूले र साथै फिल्डर्सहरूले पनि भने यो प्रेसरलाई हटाउनको लागि ब्याट्सम्यानहरू पनि एकदमै रेडी अवस्थामा रहेका छन्। टार्गेट केवल 104 रहेको छ। कभरको तर्फ रोहित पौडेलले धकेल्दै बललाई र 1 रन लिन सफल भए। 32 रन भयो छ अहिलेसम्म लुम्बिनी लायन्सको। राम्रो सर्ट प्रहार गरेका थिए र यो 4 रनको लागि 4 रन जोड्न सफल भएको छ लुम्बिनी लायन्सले। 9 ओभरको समाप्तिमा 36 रन 3 विकेटको नोक्सानी लुम्बिनी लायन्सको र यो 10औं ओभर यहाँ डिफेन्स गरिदिए र तर 1 रन लिन सफल रोहित पौडेल। कडेलले पनि रनलाई रोक्ने धेरै प्रयास गरिरहेको छ। यहाँ डिफेन्स गर्दैछन् ब्याट्सम्यानले।
सर्ट रन लिन सफल रहेका छन्, तर यहाँनिर अपिल भएको थियो, तर यहाँनिर एम्पायरले not आउटको इसारा दिए। अहिलेसम्म कडेलले 5 रन दिएका छन्, 2 विकेट लिन सफल भएका छन्। यहाँ अपिल र यहाँ आउट भएको छ एलबिडब्लु कप्तान रोहित पौडेलको महत्त्वपूर्ण विकेट पाएका छन् कडेलले। यसरी काठमाडौँ गोर्खाजले 4 विकेट लिन सफल रहेको छ लुम्बिनी लायन्सको। नेक्स्ट ब्याट्सम्यान आएका छन् सन्दीप जोरा। काठमाडौँ गोर्खाजका बलर्सहरूले एकदमै प्रेसरमा पार्न सफल भएको छ लुम्बिनी लायन्सलाई। 4 विकेट गुमिसकेको छ लुम्बिनी लायन्सको, केवल 38 रन भएको छ। 10 ओभर सकिन केवल 2 बल बाँकी रहेको छ। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै कडेल। यहाँ फेरि अपिल भएको छ, तर यहाँ कुनै पनि इसारा भएन। प्रेसर बनाउँदै काठमाडौँ गोर्खाजका बलर कणेल। यसरी 10 ओभर समाप्ति भएको छ।
With the end of 10 overs, Lumbini Lions are 39 runs 4 wickets.
39 run, 4 विकेटको नोक्सानीमा लुम्बिनी लायन्स। Karan KC आएका छन् बलिङ गर्नको लागि। यहाँ फ्लिक गरिदिएका छन् र 1 रन लिन सफल लुम्बिनी लायन्सका ब्याट्सम्यान। र टोटल स्कोर रहेको छ अहिलेसम्म 41 रन, 4 विकेट गुमिसकेको छ लुम्बिनी लायन्सको। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै करण केसी बिट गर्न सफल भए। स्ट्रेट ड्राइभ हानेका छन् ब्याट्सम्यानले र 1 रन लिन सफल भएका छन्। यसरी एक एक रन हान्दै स्कोरलाई बढाउने क्रम जारी रहेको छ लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूको। यहाँ अपिल गरेका थिए करण केसीले, तर एम्पायरद्वारा कुनै पनि इसारा भएन। राम्रो बलिङ प्रदर्शन गर्दै करण केसी। काठमाडौँ गोर्खाजका बलर्सहरूले एकदमै दबाब बनाइराखेको छ लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूलाई। 4 विकेट गुमिसकेको छ, 42 रन र 11 ओभर सकिन 1 बल बाँकी रहेको छ। करण केसी बलिङ गर्ने क्रममा अन्तिम बल लामो प्रहार गर्दैछन्, क्याच हुन सक्छ यहाँनिर। हेरेर क्याच लिन सफल करण केसीको पहिलो विकेट यहाँनिर उत्कृष्ट बलिङ प्रदर्शन गरेका थिए करण केसीले र विकेट लिन सफल काठमाडौँ गोर्खाजका टिमले।
Wicket for the Kathmandu Gorkhas.
यहाँनिर 5 विकेट ढलेको छ लुम्बिनी लायन्सको।
At the end of 11 overs, the Lumbini Lions had
यहाँ 11 ओभरको समाप्ति भइसकेको छ। लुम्बिनी लायन्स दबाबमा, केवल 42 रन भएको छ अहिलेसम्म। 11 ओभर समाप्त भइसकेको छ, तर ओभर भने अहिले पनि 9 ओभर बाँकी रहेको छ। केवल 1 रन जोड्दै लुम्बिनी लायन्स। यहाँ विकेट लिन सफल भएका छन् बलरले र यसरी छैटौँ विकेट ढलेको छ लुम्बिनी लायन्सको। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै छैटौँ विकेट ढलेको छ। यहाँ पूर्ण रूपमा दबाब सृजना गर्न सफल काठमाडौँ गोर्खाजका बलर्सहरू। अर्को ब्याट्सम्यान आएका छन् विवेक यादव। हेरौँ उहाँले के कमाल गर्न सक्छ त। विवेक यादव अर्का ब्याट्सम्यान। यहाँ योर्क बल गरेका थिए, थोरै ब्याटमा लाग्यो र लेग साइडतिर गयो, धन्न विकेटतिर गएन। यहाँ 4 रन भएको छ, तर वाइड बल पनि रहेको छ। 4 रन अतिरिक्त पाएका छन् लुम्बिनी लायन्सका टिमले। 48 रन भएको छ टोटल अहिलेसम्म। सर्ट रन लिने प्रयास तर लिएनन् यतिखेर। दबाब महसुस गर्दैछन् लुम्बिनी लायन्सका ब्याट्सम्यानहरू, किनकि विकेट ढलिसकेको छ, 6 विकेट ढलिसकेको छ, हातमा केवल 4 विकेट बाँकी रहेको छ। 48 रन, रन एकदमै कम रहेको छ, टार्गेट पनि कमै छ, तैपनि हेरौँ के हुन्छ। यहाँ चिप गर्दै बल हावामा थियो तर खतरा केही पनि थिएन। 1 रन लिन सफल विवेक यादव। यहाँ अपिल गरेका थिए तर नो भनिदिए एम्पायरले।
With the end of 12 overs, Lumbini Lions are 49 runs on boards, the loss of 6 wickets.
12 ओभरको समाप्ति भइसकेको छ। 49 run, 6 विकेटको नोक्सानीमा लुम्बिनी लायन्स। करण केसी फेरि आएका छन् आफ्नो दोस्रो ओभर लिएर। यहाँ डिफेन्स गरिदिएका छन् ब्याट्सम्यानले, कुनै पनि रन भएन यहाँ। काठमाडौँ गोर्खाजका समर्थकहरू बाजा बजाउँदै नाच्दै झुम्दै। दोस्रो बल करण केसीको यस ओभरको। लुम्बिनी लायन्सका ब्याट्सम्यानहरू स्ट्रगल गरिरहेका छन् रन जोड्नको लागि, किनकि 6 विकेट गइसकेको छ, हातमा केवल 4 विकेट्स बाँकी रहेको छ। उत्कृष्ट बलिङ प्रदर्शन भइरहेको छ काठमाडौँ गोर्खाजको।
राम्रो दबाब सृजना गर्दैछन् काठमाडौं गोर्खाजका बलर्सहरूले। करण केसी तेस्रो बलमा केवल एक रन लिने लिए। यहाँ डिफेन्स गरेका छन् ब्याट्सम्यानले। करण केसीको राम्रो बलिङ, यहाँ राम्रो दबाब दिँदै काठमाडौं गोर्खाजका बलर्सहरूले लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूलाई। यहाँ बोल्ड आउट गरिदिएका छन् करण केसीले। उत्कृष्ट बलिङको प्रदर्शन, उत्कृष्ट बलिङ गर्दै यहाँनिर विकेट लिन सफल भएको छ काठमाडौं गोर्खाजका बलर करण केसी। विवेक यादव आउट भएका छन्। 7 विकेट ढलिसकेको छ यतिखेर लुम्बिनी लायन्सको। केवल 51 रन अहिलेसम्म, 13 ओभर समाप्ति भइसकेको छ। यहाँ खतरनाक दबाब बनाउँदै काठमाडौं गोर्खाजका बलर्सहरू। यहाँ वाइड बल भएको छ। सार्कीले बलिङ गर्दै यतिखेर यहाँ अफ साइडमा बिट भएका छन् तामाङ। स्ट्रगल गर्ने क्रममा रहेका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यानहरू। 7 विकेट ढलिसकेको छ। भीम सार्कीको यो यर्क बल केवल एक रनमै चित्त बुझाउन परेको छ लुम्बिनी लायन्सलाई यस बलमा। उत्कृष्ट बलिङ गर्दै भीम सार्की केवल एक रन दिए यस बलमा। लुम्बिनी लायन्सको 54 रन अहिलेसम्म, 7 विकेट ढलेको छ। केवल 3 विकेट बाँकी रहेको छ हातमा। यहाँ बिट भएका थिए र यो बाई 4 रन हुन सक्छ र बचाउने कोसिस गर्दा गर्दै पनि 4 रन भएको छ। यतिखेर 4 रन प्लस भएको छ लुम्बिनी लायन्सको खातामा। राम्रो बलिङ गर्दै
With the end of 14 overs,
लुम्बिनी लायन्स धेरै दबावमा रहेको छ यतिखेर। 7 विकेट गुमिसकेको छ, केवल 59 रन बनाउन सकेका छन्। 10 एक्स्ट्रा फालेको छ काठमाडौं गोर्खाजका बलर्सहरूले र दबाब पनि सृजना गर्दैछ। करण केसी फेरि पनि आफ्नो बलिङ लिएर आएका छन्। यहाँ सर्ट रन लिए, 1 रन। 15औं ओभरको दोस्रो बल करण केसी यहाँ बिट गराउन सफल भए। उत्कृष्ट बलिङ गर्दै करण केसी आफ्नो टिमको लागि। करण केसी आक्रामक मुडमा रहेको छ।
यहाँ फ्लिक गरेका छन् ब्याट्सम्यानले, एक रन मात्रै पाउन सके लुम्बिनी लायन्स। 61 रन अहिलेसम्म लुम्बिनी लायन्सको। यहाँ लेग साइडमा खेलिदिएका छन् एक रनको लागि। 62 रन लुम्बिनी लायन्सको। यहाँ थोरै मिस भयो तर पनि एक रन पाए लुम्बिनी लायन्सले। 15 ओभरको अन्तिम बल बाउन्स गर्ने प्रयास गरेका थिए, फ्लिक गरिदिएर एक रन लिन सफल भए लुम्बिनी लायन्सका ब्याट्सम्यान। एक रन अतिरिक्त जोड्दै 64 रन 15 ओभर कम्प्लिट भएको छ 7 विकेटको नोक्सानीमा लुम्बिनी लायन्स। आलम आएका छन् बलिङ गर्न, डिफेन्स गरे, रन लिने प्रयास गरेका थिए तर लिएनन्। 4 ओभर 5 बल बाँकी रहेको छ। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै यहाँ बिट गराउन सफल भए आलम। तेस्रो बल डट रह्यो यहाँ, फेरि पनि डट बल गराउन सफल भए आलम। यहाँ एक रन जोडेका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यानले आफ्नो खातामा। 65 रन भएको छ अहिलेसम्म, 15.5 बल 7 विकेट खसिसकेको छ लुम्बिनी लायन्सको।
गोल गर्दाखेरि किन उसले
करण केसी 33 नम्बर जर्सीमा यहाँनिर फिल्ड गर्दैछन्। अन्तिम बल डट रह्यो। 65मा 16 ओभरको समाप्तिमा 7 विकेटको नोक्सानी लुम्बिनी लायन्स। अहिले भने आलम आएका छन् बलिङ गर्नको लागि। अब केवल 4 ओभर बाँकी रहेको छ। दबावमा महसुस गर्दै लुम्बिनी लायन्सका ब्याट्सम्यानहरू यहाँ लेग साइडमा खेल्दैका छन्। 2 रन लिनको लागि दौडेका छन् र सफलतापूर्वक 2 रन लिन सफल भएका छन्। खानको यो उत्कृष्ट बलिङ रहेको थियो र यो खानको दोस्रो बल यस ओभरमा अगाडि हानिदिएका छन् अफ साइडतिर र यो सिधै 4 रन भएको छ। बाउन्ड्री प्राप्त गरेको छ लुम्बिनी लायन्सले। जोरा अहिले 17 रनमा खेलिरहेका छन् 21 बलको सामना गर्दै भने तामाङ भने 7 बलमा 7 रन हानेका छन्। अब यी दुई ब्याट्सम्यानको हातमा रहेको छ टिमलाई अगाडि बढाउन र जिताउनको लागि।
गाली पनि दिन आउनु दियो क्या।
यहाँ फ्लिक गरिदिएका छन् र 2 रन लिन सफल भएका छन्। फेरि पनि लेग साइडमा हानेका छन् ब्याट्सम्यानले, 2 रन लिने प्रयास गरेका थिए तर केवल 1 रनमै चित्त बुझाउँदै लुम्बिनी लायन्स। 74 रन भइसकेको छ अहिलेसम्म, 16.4 ओभर।
अब ओभर एकदमै कम रहेको छ, तर प्रेसर दबाब बनिरहेको छ लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूमाथि। यहाँ बिट गराउन सफल भए खान र लामो प्रहार गर्ने प्रयास गरेका थिए, तर यहाँनिर कनेक्ट भएन बल।
26 अनि 900 800 33,000सम्म पनि जितेको छ एउटा टिमले।
एक रन प्लस
At the end of 17
Lumbini लायन्सको 17 over समाप्तिमा 75 रन 7 विकेटको नोक्सानीमा। यहाँ स्टम्पको अपिल भएको छ र एम्पायरले यहाँनिर रिप्लेको इसारा दिएका छन्। हेरौँ यहाँ डिसिजन के हुन्छ।
29 रन लगाइरहेको छ है। Not out हो है त्यसै माया गर्दा।
Not out भएको छ यहाँनिर। यहाँ फेरि स्टम्पिङको अपिल र फेरि रिप्ले भएको छ यहाँनिर। हेरौँ यसपालि के हुनेछ। दबाबमा महसुस गर्दैछ लुम्बिनी लायन्स र यहाँ ढुकढुकी चल्दैछ र यति बेला पनि not out भएका छन् ब्याट्सम्यान र यहाँ सास लिन पाएका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यानले। यहाँ लामो प्रहार गर्ने प्रयास, क्याच उठेको थियो र यहाँ क्याच छुटेको छ। राम्रो प्रयास गरेको थिए करण केसीले, तर क्याच छुट्न पुग्यो। यहाँ म्याच एकदमै रोचक भइरहेको छ यहाँनिर। 17.3 बल भइसकेको छ, 76 रन भइसकेको छ अहिलेसम्म। यहाँ बिट भएका छन् ब्याट्सम्यान। यो अर्को बल डट भएको छ यहाँनिर। दुवै टिममा आशा जागिएको छ यतिखेर। यहाँ सर्ट रन लिन सफल भएका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यान। एक रन जोड्न सफल। दुई ओभर शेष रहेको छ। अब खेल एकदमै रोचक बन्दैछ। करण केसी बलिङ गर्दै यतिखेर यहाँ उडाइदिएका छन् अफ साइडमा र यो बाउन्ड्री भएको छ। 4 रन, शानदार 4 रन हानेका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यानले। 81 रन भएको छ लुम्बिनी लायन्सको। 18.1 बल। दोस्रो बल करण केसीको यहाँ ब्याकफुटमा पञ्च गरेका छन् र एक रन लिन सफल भएका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यान। 82 रन भएको छ यतिखेर लुम्बिनी लायन्सको। यहाँ क्याच उठेको थियो तर फिल्डरभन्दा केही मिटर अगाडि मात्रै खस्यो र बाउन्ड्री चाहिँ जोगाउन सफल भए फिल्डरले।
83 रन पुगेको छ यतिखेर लुम्बिनी लायन्सको। एकदमै रोचक म्याच भइरहेको छ यहाँनिर। यहाँ लामो प्रहार भएको छ, यहाँ क्याच लिन सफल भए र यसरी 8औं विकेट ढलेको छ लुम्बिनी लायन्सको। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै करण केसी र उत्कृष्ट क्याच लिन सफल भएका छन् फिल्डरले। अर्को ब्याट्सम्यानको रूपमा सिमोन्स आएको छ यतिखेर र दुईटै टिमलाई अहिले दबाब भइरहेको छ। 8 विकेट ढलिसकेको छ लुम्बिनी लायन्सको, केवल 2 विकेट हातमा रहेको छ। करण केसीको उत्कृष्ट बलमा पछिल्लो बलमा क्याच आउट भएको थियो। यहाँ लामो हान्ने प्रयास गरेको थिए सेमोन्सले, तर ब्याटमा कनेक्ट भएन र करण केसीले इजिली ग्र्याब गर्न सके। यस बलमा कुनै पनि रन भएन। 19औं ओभरको अन्तिम बल यो लामो प्रहार गरेको छ र यो क्याच भएको छ। सेमोन्स आउट भएको छ। यतिखेर 9औं विकेट ढलेको छ लुम्बिनी लायन्सको। धेरै नै दबाब रहेको छ लुम्बिनी लायन्सलाई। 9 विकेट गुमिसकेको छ। 19 ओभर, केवल 1 ओभर बाँकी छ। 83 रन भएको छ लुम्बिनी लायन्सको। 6 बल बाँकी। अब अन्तिम ओभर रहेको छ बाँकी। खान आएका छन् बलिङ गर्न। लेग साइड रहेको थियो बल र यो वाइड भएको छ। 1 रन अतिरिक्त पाएका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यानहरूले। लामो प्रहार गर्ने प्रयास रहेको थियो तर एज लागेर स्लिपतिर गयो, तर कुनै पनि खतरा भएन। 1 रन चाहिँ पाए। यसरी लुम्बिनी लायन्सले अहिलेसम्म 85 रन बनाइसकेको छ। 19.1 बल, 9 विकेट नोक्सानी भइसकेको छ। अन्तिम ब्याटिङ रहेको छ। यहाँ अपिल भएको छ र क्लिन एलबिडब्लु। यसरी खेल समाप्ति भएको छ लुम्बिनी लायन्सको र जित भएको छ काठमाडौँ गोर्खाजको। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै बधाई छ काठमाडौँ गोर्खाजले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गरेको छ।
Kathmandu Gurkhas wins the game by the margin of 19 runs.
अपत्यारिलो जित प्राप्त गरेका छन्।
Thank you so much for your presence.